भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, आर्थिक वर्ष 2076-77 को डाटा आइसकेको छ र सम्पूर्ण वाणिज्य बैंकहरूले प्रतिवेदन सार्वजनिक गरिसकेको छ र प्रतिवेदनको आधारमा, तथ्याङ्कको आधारमा सबैभन्दा उत्कृष्ट प्रदर्शन गर्न सफल भएको छ नबिल ब्याङ्कले। र नबिल ब्याङ्कले विगतको 4-5 वर्षदेखि निरन्तर टप पोजिसन हासिल गर्न सफल भएको छ। आज म यस भिडियोमा नबिल ब्याङ्कको फन्डामेन्टल एनालाइसिस, वित्तीय विश्लेषण गर्नेछु र नबिल ब्याङ्कको फाइनेन्सियल पोजिसन के कस्तो छ, वित्तीय विवरण के कस्तो छ, यो ब्याङ्कमा इन्भेस्ट गर्दाखेरि कतिको लाभदायक हुन्छ, ती सबै कुरा समेटेर आज म यस भिडियोमा चर्चा गर्नेछु। यदि तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकैको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियो बन्न साथ त्यसको नोटिफिकेसन तपाईले पाउनुहुनेछ। नबिल ब्याङ्क 1984मा वाणिज्य ब्याङ्कको रूपमा स्थापित भएको हो र यो एउटा मल्टिनेसनल इन्भेस्टरहरूद्वारा प्रबन्धन गरिएको हो र 1984मा यो नेपाल अरब बैंक भनेर स्थापित भएको हो र यसमा विभिन्न विदेशी लगानीकर्ताहरूको लगानी छ र तत्कालीन नेपाल अरब बैंक हाल नबिल ब्याङ्कमा दुबई गभर्मेन्टको पनि सेयर रहेको थियो, जुन चाहिँ अहिलेको नेपालको सबैभन्दा धनी व्यक्ति विनोद चौधरीले उक्त सेयर खरिद गर्नुभएको छ र विनोद चौधरीको पनि अहिले नबिल ब्याङ्कमा ठुलो मात्रामा सेयर रहेको छ। कम्पनीको व्यवस्थापनमा मिस्टर अनिल केशरी शाह हुनुहुन्छ, प्रमुख कार्यकारी अधिकृत। त्यसैगरी यस कम्पनीको चेयरम्यानमा शम्भु प्रसाद पौड्याल हुनुहुन्छ भने भाइस चेयरम्यानमा निर्वाणा कुमार चौधरी हुनुहुन्छ। त्यसैगरी अन्य सञ्चालकहरू दयराम गोपाल अग्रवाल, उपेन्द्र प्रसाद पौड्याल, मलय मुखर्जी, महेश राज पन्त, आशा राणा अधिकारी हुनुहुन्छ। नबिल ब्याङ्कले र अन्य वाणिज्य ब्याङ्कले के कस्तो पर्फर्मेन्स गरेको छ त्यसको आधारमा नबिल ब्याङ्कको पर्फर्मेन्स कस्तो रहेको छ त्यसको बारेमा चर्चा गरौँ। गत आर्थिक वर्ष चौथो त्रैमासिकमा नबिल ब्याङ्कले सबै वाणिज्य ब्याङ्कहरूलाई उछिनेको छ। 14वटा सूचकको मूल्याङ्कनको आधारमा नबिल ब्याङ्क सबैभन्दा उत्कृष्ट रहेको छ। ब्याङ्कहरूको चुक्ता पुँजी, जगेडा कोष, निक्षेप, कर्जा, खुद ब्याज आम्दानी, सञ्चालन आम्दानी, खुद नाफा, प्रतिसेयर आम्दानी, खराब कर्जा अनुपात, प्रतिसेयर नेटवर्थ, मूल्य आम्दानी अनुपात, प्रतिसेयर किताबी मूल्य, इक्विटीमा प्रतिफलका आधारमा गरिएको मूल्याङ्कनमा नबिल ब्याङ्क सबैभन्दा उत्कृष्ट रहेको छ र दोस्रो स्थानमा पर्न सफल भएको छ एनआइसी एसिया ब्याङ्क, जसले नबिल ब्याङ्कलाई टक्कर दिँदै आएको छ। तेस्रो स्थानमा रहेको छ कृषि विकास बैंक र चौथो स्थानमा ग्लोबल आइएमई बैंक, पाँचौँमा एभरेस्ट बैंक, छैठौँमा नेपाल इन्भेस्टमेन्ट बैंक। नबिल ब्याङ्कको डिभिडेन्ड हिस्ट्री, बोनस हिस्ट्री निम्न प्रकार रहेको छ। आर्थिक वर्ष 2067-68मा बोनस सेयर बाँडेको थिएन, 30% क्यास डिभिडेन्ड दिएको थियो। त्यसैगरी 2068 2069मा 20% बोनस सेयर, 40% क्यास डिभिडेन्ड। त्यसैगरी 2069-70मा 25% बोनस सेयर, 40% क्यास डिभिडेन्ड। आर्थिक वर्ष 70-71मा 20% बोनस सेयर, 45% क्यास डिभिडेन्ड। आर्थिक वर्ष 71-72मा 30% बोनस सेयर, क्यास डिभिडेन्ड 6.84। त्यसैगरी आर्थिक वर्ष 72-73मा 30% बोनस सेयर, 15% क्यास डिभिडेन्ड। आर्थिक वर्ष 73-74मा 30% बोनस सेयर, 18% क्यास डिभिडेन्ड। आर्थिक वर्ष 74-75मा 12% बोनस सेयर, 22% क्यास डिभिडेन्ड। त्यसैगरी आर्थिक वर्ष 2075-76मा 12% बोनस सेयर, क्यास डिभिडेन्ड 22%। September 17को data हेर्ने हो भने नबिल ब्याङ्कको सेयर प्राइस 859 रुपैयाँ प्रति सेयर रहेको छ दोस्रो बजारमा र ओपेन 853, हाई 865, लो 851 रहेको छ र 52 हप्ताको हाई र लो 1000 रुपियाँ हाई रहेको छ भने 594 रुपियाँ लो रहेको छ र 180 दिनको औसत 770.12 रुपियाँ रहेको छ भने 120 दिनको औसत 780.24 रहेको छ।
र यो कम्पनीको लेटेस्ट डिभिडेन्ड बोनस सेयर 12%, cash dividend 22% आर्थिक वर्ष 2075-76मा बाँडेको छ। बुक क्लोज डेट 2019 डिसेम्बर 24मा रहेको थियो। मित्रहरू, यहाँ मैले 30 दिनको नबिल ब्याङ्कको प्राइस हिस्ट्री राखेको छु। 2020 अगस्त 6 देखि सेप्टेम्बर 17 सम्म रहेको छ र यहाँ हेर्न सक्नुहुन्छ, नबिल ब्याङ्कको लो भनेको 800 देखि लिएर बढेर अहिले 859 रुपियाँसम्म गएको छ मित्रहरू। र अहिले करेन्टमा सेप्टेम्बर 17मा यसको एलटिपी 859 रुपियाँ रहेको छ प्रति सेयर र बिचमा धेरैचोटि करेक्सन आए पनि अहिले नबिल ब्याङ्क बुलिस मोडमा छ दोस्रो बजारमा र सेयरको प्राइस बढ्ने क्रममा रहेको छ। त्यसैगरी राष्ट्र बैङ्कको डाइरेक्टिभ्स अनुसार यो कम्पनीको रेसियो, फाइनेन्सियल रेसियो निम्न प्रकार रहेको छ। क्यापिटल फन्ड टु आरडब्लुए 12.91। यो मैले आर्थिक वर्ष 2076-77को चौथो क्वार्टरको रिपोर्टको आधारमा भन्न गइरहेको छु। त्यसै गरी non performing loan 0.97। Non performing loan अघिल्लो क्वार्टरभन्दा बढेर गए पनि यो थोरै नै छ मित्रहरू, 0.97 भनेको थोरै नै हो। त्यसै गरी total loan loss provision to total NPL 195.52, cost of fund 5.49, credit to deposit ratio 58.08, base rate 7.32, interest rate spread 3.73। त्यसै गरी condensed consolidated statement of profit or लसमा net interest income 16,55,955। यो मैले हजारमा भन्न गइरहेको छु साथीहरू। जति यहाँ म भन्छु त्यसलाई हजारले मल्टिप्लाई गर्नुपर्ने हुन्छ र एक्ज्याक्ट फिगर आउँछ। त्यसै गरी net fee and commission income 2,51,452, total operating income 21,69,107, net operating income 15,33,867, operating profit 6,49,591, profit before income tax 6,52,758, profit loss for the पिरियडमा 4,48,588 रहेको छ र यो आर्थिक वर्ष 2076-77को चौथो क्वार्टरको प्रतिवेदन हो। त्यसै गरी कम्पनीको प्रति सेयर आम्दानी विगतको 5-6 वर्षको डाटा हेर्दाखेरि आर्थिक वर्ष 70-71मा 83.68 थियो, 71-72मा 57.24, 72-73मा 59.27, 73-74मा 59.86, 74-75मा 49.51, 75-76मा 54.28, 76-77मा 35.32। अहिले करेन्ट प्रति सेयर आम्दानी नबिल ब्याङ्कको 35.32 रहेको छ र यो फिस्कल इयर 2076-77को चौथो क्वार्टरको प्रतिवेदनको आधारमा मैले भनिरहेको छु। त्यसै गरी नबिल ब्याङ्कको की रेसियोजमा प्रति सेयर आम्दानी 35.32, PE ratio 24.32, book value 255.52, price to book value 3.36 र डिभिडेन्ड 22% क्यास डिभिडेन्ड, 12% बोनस सेयर। मित्रहरू, म अहिले नबिल ब्याङ्कको यो टेक्निकल एनालाइसिस एमएसिडी र बोलिङ्गर ब्यान्ड इन्डिकेटरद्वारा टेक्निकल एनालाइसिस हेर्न गइरहेको छु र नबिल ब्याङ्कको यहाँ चार्ट हेर्न सक्नुहुन्छ मित्रहरू। नबिल ब्याङ्क यहाँ एकदमै लोवेस्ट रेन्जमा आइसकेको थियो। 6 जुलाईमा यो सबैभन्दा तल गइसकेको थियो भने यो 6 जुलाईदेखि नै यो माथि उकालो लागेको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो ग्रिन लाइन र यो रेड लाइन दुइटै यहाँ उकालो लाग्दै गएको छ साथीहरू। र यो ग्रिन लाइनले माथि सिग्नल लाइनलाई क्रस गरेर गएको छ यहाँ र यहाँ चाहिँ यो बाई सिग्नल जेनेरेट भएको थियो भने अहिले यो क्लियर बाई सिग्नल र सेल सिग्नल केही पनि जेनेरेट गरेको छैन साथीहरू। र अहिले बुलिस मोडमा छ नबिल ब्याङ्कको सेयर अझ र तपाईँहरू करेक्सन आएको बेलामा नबिल ब्याङ्कको सेयर खरिद गर्न सक्नुहुन्छ। र अहिले जुन मित्रसँग नबिल ब्याङ्कको सेयर छ त्यो हतार गरेर नबेच्नु होला, त्यसलाई होल्ड गरेर राख्दा नै बुद्धिमानी हुन्छ। र बोलिङ्गर ब्यान्ड टेक्निकल इन्डिकेटरले पनि त्यही देखाइरहेछ साथीहरू। यहाँ बिचमा सामान्य करेक्सन भए पनि पुनः अहिले ग्रिन क्यान्डल यहाँ देखिएको छ र यो बुलिस ट्रेन्डमा छ भनेर हामी सहजै देख्न सक्छौँ। र यो अप्पर ब्यान्डमा यो ग्रिन सिग्नल ब्रेक गर्दै माथि गइरहेको छ। नबिल ब्याङ्कले अझ राम्रो पर्फर्मेन्स गर्न सक्छ भनेर क्लियर इन्डिकेसन दिइरहेको छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यस्तै रोचक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank for watching this video.